अब आउने समयमा गणतन्त्रहरूको मत कम आउँछ, सनातनीहरूको मत राज संस्थाको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा यो देशमा मत धेरै आउँछ। सङ्ख्यात्मक रूपमा अत्यन्तै ठुलो सङ्ख्यामा काठमाडौँमा देशभरिबाट नेपाली नागरिक आउने तयारी रहेको म जानकारी प्राप्त भएको छ र सबै चाहिँ क्षेत्रबाट एकदम लागि पर्नु भएको छ। एकदम उत्साहित रूपमा हामी चाहिँ कार्यकर्ताहरूलाई अहिले एउटा उत्साहको माहौल बनिरहेको छ। यो समस्या हामी विशेष गरी व्यवस्था बदलिँदाखेरि नेपालमा भएको जुन भेदभाव छ यसको पनि अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा छ। देश र जनतालाई जागरुक गर्ने एउटा कदम हो यो आन्दोलन भनेको। अत्यन्तै भद्रताको साथ आन्दोलन हुन्छ। पार्टी, नेता, सम्पूर्ण कार्यकर्ताहरू अत्यन्तै संवेदनशील छ। हामी एकै गरिलागेका छौँ। हामीले धेरै ठुलो सङ्ख्यामा स्वयंसेवकहरू तयार गरिरहेका छौँ। नमस्कार। वैदिक सनातन हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र सिङ्गो सनातन हिन्दू राष्ट्र बनाउने चाहनेहरूले यही 15 गतेबाट अनिश्चितकालीन रूपमा आन्दोलन सुरु गरेका छन्। यसमा सबै नेपालीहरू जोडिन आवश्यकता म देख्दछु। म रूपन्देही जिल्लाबाट
रूपन्देहीदेखि आन्दोलनकै लागि आउनुभयो।
नै, हाल त म काठमाडौँमा बसिरहेको छु कामको सिलसिलामा, तर आन्दोलनसँग जोडिरहेको छु। सनातन भनेकै सम्भावनाको शिखर हो। सम्भव छ नि, यो भूमिको कण कणमा सनातन व्याप्त छ। यहाँको वायुमा सनातनको व्याप्त छ, यहाँको जलमा बग्ने धारामा सनातन व्याप्त छ। त्यस कारणले यो भूमि नै सनातन हो, कहीँ कतै लुकेकै छैन। कहिलेकाहीँ सूर्यमा पनि ग्रहण लाग्ने गर्छ।
हजुर।
नेपाल भूमिमा एउटा ग्रहण लागेको मलाई लाग्छ धर्मनिरपेक्षता हुनु, जुन ढङ्गले हाम्रो संविधान आज धर्मनिरपेक्षता उल्लेख भएको छ, त्यो राष्ट्रको लागि एउटा सूर्यग्रहण मात्र हो। सूर्यग्रहण सधैँ रहँदैन,
यो ग्रहण हटाउनुहुन्छ तपाईँहरूले?
स्वयंमा हट्छ। हाम्रो त सानो सहभागिता मात्रै, सानो भूमिका मात्र हो।
त्यति सजिलो जसरी यहाँले सरल तरिकाले भन्नुभयो नि, त्यति सजिलो छ?
सहज छ नि, सनातन भनेकै सहजता हो। भगवान् शिव भनेको सहजता हो, पशुपतिनाथको भूमि हो यो। यहाँ सहजता हुन्छ। जीवन नै सहजको एउटा परिभाषा हो। मलाई त लाग्छ त्यस्तो असहजता त म कहीँ पनि देख्दैन, किनकि
तर गणतन्त्र ल्याउँदा त कति कठिन भएको थियो, कति मान्छेले ज्यान गुमाए, यो यहाँलाई पनि थाहा छ। यस्तो व्यवस्था यति सजिलै छोडेर ल तपाईँहरू चाहिँ तपाईँहरूको इच्छाअनुसार बस्नुहोस् भनेर राखिदिन्छन् जस्तो लाग्छ यहाँहरूलाई?
नै राख्दिनँ।
अनि
त्यो सनातनमा सामर्थ्य छ। सनातनको रक्षा कुनै मान्छेले गर्न सक्दैन। त्यो मेरो सामर्थ्य छैन सनातनको रक्षा गर्ने। मेरो शक्तिले यो देश फेरि पूर्ण सनातन हिन्दू राष्ट्र हुने होइन। मेरो त सामान्य भूमिका मात्र हो। यो देशको शक्ति नै सनातन हिन्दू राष्ट्र हो।
जस्तो हिन्दू राष्ट्र बनाउँछु भनेर केही व्यक्तिहरू मन्दिरमा पूजा गर्दै हिँड्नु भएको यहाँले पनि देख्नु भएको होला, हामीले पनि देखेका छौँ। भनेपछि त्यो पूजा गरेकै भरमा अनि यहाँले भने जस्तो हुन्छ त?
हुन्छ।
कसरी? अलिकति जनताले बुझ्ने हिसाबले चाहिँ प्रश्न गराइदिनु न।
यो के छ भने यो अहिले सङ्ख्यात्मक रूपमा के छ भने सनातन हिन्दू राष्ट्र र राज संस्थाको पक्षधरहरूको सङ्ख्यात्मक रूपमा सङ्ख्या कम छ, कम देखियो छ।
त्यति उनीहरूले पत्याउन पनि नसकिने कुरा हो।
तर त्यो बिस्तारै समय सँगसँगै वृद्धि हुँदै जान्छ, किनकि सनातनको शक्ति हो त्यो।
सनातनको शक्ति त भन्नुभयो, तर हिन्दू राष्ट्र चाहिँदैन भन्ने मान्छेहरू पनि अहिले विभिन्न पार्टीहरूमा हुनुहुन्छ नि, तर यहाँहरूलाई सपोर्ट गरेको देखिँदैन।
समयले उहाँहरूको मन मस्तिष्क बदल्छ, समय सँगसँगै उहाँहरूको मन मस्तिष्क बदलिन्छ।
यत्रो वर्ष भइसक्यो, अब कहिले चाहिँ बदलेला होइन?
नेपालमा योजनागत रूपमा
जनताले कहिलेसम्म पर्खेर बस्नुपर्ने हो त?
जनताले पर्खेर बस्नु होइन, जनताहरू सङ्घर्षमा। यही त हो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान, यही त हो अहिले जति पनि सनातन हिन्दू राष्ट्रको पक्षधरहरूको अभियान। हामीले बोकेको सपना यही त हो नि।
त्यो सपना साकार बनाउनको लागि जनताले चाहे अनुसारको मत दिएको पनि देखिएन, सपोर्ट गरेको पनि देखिएन नि त। गणतन्त्रकै धेरै मत आयो, धेरै सिट ल्यायो होइन?
यो समय सँगसँगै बदलिएर जान्छ। अब आउने समयमा गणतन्त्रहरूको मत कम आउँछ, सनातनीहरूको मत राज संस्थाको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा यो देशमा मत धेरै आउँछ। किनकि समय कहिलेकाहीँ हरियो रुखको पात पनि ओइलिएर झर्ने गर्छ। त्यस कारणले भारतकै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अघिल्लो साल राम मन्दिरको उद्घाटन भयो, 500 वर्षसम्म राम मन्दिर को पूजाआजा भएको थिएन। त्यस कारणले यो नेपाल भूमिमा लागेको एउटा ग्रहण हो। यो यसको पनि एउटा आयु हुन्छ, यसको पनि समय छ, काल छ, चक्र छ, यसको एउटा असर हो भन्ने मलाई लाग्छ। र शीघ्र नै यो काल चक्र चाहिँ रूपान्तरण हुँदैछ र त्यो रूपान्तरणको अन्तिम बिन्दु भनेको सनातन हिन्दू राष्ट्र नै हो र राज संस्था, संवैधानिक राज संस्था हो।
तर फेरि प्रधानमन्त्रीज्यूले त यो सपना नदेख्न भनेर भनिसक्नु भएको छ, यहाँलाई पनि थाहा होला।
यो त हामीले,
तपाईँ हरदिउँसै सपना देखेर बस्दिने?
म अचम्म त यो छु कि सपनामा त यो हामीले सपना देखेको होइन, हामीले सोचेको हो। हामीले सोचिरहेका छौँ सनातन हिन्दू राष्ट्र बनाउनको लागि, कुनै सपना देखेका छैनौँ। यो शाश्वत सत्य हो, शाश्वत सत्य हो। यसमा प्रधानमन्त्रीले के भन्नुहुन्छ उहाँको कुरालाई म प्रत्युत्तर गर्न चाहन्न, तर मैले देखेको चाहिँ सपना होइन, मैले सोचेको छु यो देश सनातन हिन्दू राष्ट्र बनाउनको लागि।
कहिलेसम्म बनाउनुहुन्छ त?
त्यसको आयु त अहिले निर्धारित छैन, हामी बल्ल कदम उठाएका छौँ। अब यो कदमको दूरी कति लामो छ समयले नै बताउँछ। यो अहिले नै यसको भविष्यवाणी गर्न सक्ने त्यस्तो ज्ञात म चाहिँ होइन।
सामाजिक सञ्जालहरूमा अलिअलि आइराखेको छ, राप्रपाले चाहिँ यो 84को लागि तयारी गरे हो, अरू केही पनि होइन भन्ने खालका टिप्पणीहरू पनि देखिराखेको छु मैले। के भन्नुहुन्छ यसलाई?
सामाजिक सञ्जालमा त सबैले आफआफ्नो विचार, आफआफ्नो भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ, किनकि मैले हेर्दाखेरि यो संसारमा जसरी दिन छ रात छ, हाम्रो आँखाको नयनको एउटा भाग सेतो छ, बिचको भाग कालो छ, होइन? त्यसरी नै मान्छेहरूको विचार पनि समाजमा त्यसरी नै आउने गर्छ। अब सामाजिक सञ्जालको विचारको माध्यमबाट यो देशको भाग्य र भविष्य बदलिँदैन। यो देशको भाग्य र भविष्य यो देशको आवश्यकता अनुसार कर्म र क्रिया गर्दाखेरि बदलिन्छ। र आवश्यकता सनातन किन आवश्यक छ त यो देशमा? सनातन धर्म के हो त? आज देश यो स्थितिमा पुग्नुको पछाडिको कारण नै हामी सनातन धर्म संस्कृतिलाई नअँगाल्दा हो भन्ने मलाई लाग्छ, किनकि शाश्वत सत्यता छैन मान्छेमा। आज हामी भ्रष्टाचारको विरोध गरिरहेका छौँ, आज हामी अनैतिक अराजकको विरोध गरिरहेका छौँ, तर हामी स्वयंमा कति चाहिँ हामी शाश्वत सत्य छौँ भन्ने हो। सनातन भनेको शाश्वत सत्य हो। जहाँनिर शाश्वत सत्यता जब समाजमा अगाडि आउँछ त्यहाँनिर विकासै विकास हुन्छ, त्यहाँनिर सुगमता हुन्छ, सभ्यता हुन्छ, सुगन्ध हुन्छ, सहजता हुन्छ। यो आजको जुन कोलाहल स्थिति छ देशमा, तपाईँ काठमाडौँको सडकमा जहाँ पनि निस्केर हिँड्नुहोस्, कदम कदम पछाडि हामी ठगिएका छौँ, कदम कदम पछाडि हामी धुलो खानु परिरहेको छ, दुर्गन्धको सामना गर्नु परिरहेको छ। यो किन त? यो यही अन्धकारको परिणाम हो। यो अहिले जुन व्यवस्था भइरहेको छ, जुन दुर्भाव मानिसको मन मस्तिष्कमा छ, त्यसैको परिणाम हो। त्यस कारणले मानिसको मन मस्तिष्कमा भएको दुर्भावको अन्त्य गर्नको लागि नै सनातन हिन्दू राष्ट्रको आवश्यकता छ। जहाँ सनातन हुन्छ त्यहाँ सुगन्ध हुन्छ, सुवास हुन्छ, त्यहाँनिर सभ्यता हुन्छ,
जस्तो यहाँहरूको 15 गतेबाट आन्दोलन छ, त्यसले चाहिँ कस्तो रूप लिएला त, कस्तो खालको होला?
शान्तिपूर्ण आन्दोलन हुन्छ। देश र जनतालाई जागरुक गर्ने एउटा कदम हो यो आन्दोलन भनेको। अत्यन्तै भद्रताको साथ आन्दोलन हुन्छ। पार्टी, नेता, सम्पूर्ण कार्यकर्ताहरू अत्यन्तै संवेदनशील छ। हामी एकै गरिलागेका छौँ। हामीले धेरै ठुलो सङ्ख्यामा स्वयंसेवकहरू तयार गरिरहेका छौँ। हाम्रो कार्यकर्ताहरूलाई स्पष्ट रूपमा पार्टी नेताबाट निर्देशन भएको छ कि शान्तिपूर्ण रूपमा हामीले आफ्नो विचार नेपाली जनताको समक्ष राख्ने एउटा दिनको रूपमा त्यसलाई हामीले चाहिँ लिएका छौँ। हामीबाट कुनै किसिमको त्यस्तो गलत क्रियाकलाप यो राज्यलाई, यो राष्ट्रलाई हुने किसिमको क्रियाकलाप हुँदैन।
जुन दिन गणतन्त्र दिवस थियो त्यही दिनबाट यहाँहरूले आन्दोलन सुरु गर्न लाग्नु भएको छ, किन?
त्यो एउटा संजोग हो।
संजोग मात्रै हो।
हजुर,
कतिले त फेरि गणतन्त्र दिवसकै दिन गणतन्त्र सकिएको घोषणा गर्नको लागि गर्न लागेको हो कि भन्ने कुराहरू पनि आइरहेको थियो।
आशंका मानिसहरूले गर्न सक्नुहुन्छ, तर हरेक आशंकाहरू सत्य हुँदैन।
कति जति मान्छे उतार्नुहुन्छ काठमाडौँमा?
सङ्ख्यात्मक रूपमा अत्यन्तै ठुलो सङ्ख्यामा काठमाडौँमा देशभरिबाट नेपाली नागरिक आउने तयारी रहेको म जानकारी प्राप्त भएको छ र सबै चाहिँ क्षेत्रबाट एकदम लागि पर्नु भएको छ। एकदम उत्साहित रूपमा हामी चाहिँ कार्यकर्ताहरूलाई अहिले एउटा उत्साहको माहौल बनिरहेको छ, किनकि सङ्ख्यात्मक रूपमा धेरै राम्रो उपस्थिति यस पटक चाहिँ सनातन हिन्दू राष्ट्र बनाउने पक्षधरहरूको 15 गते काठमाडौँमा हुन्छ।
अहिलेसम्म यहाँहरूले स्थान तोक्नु भएको छैन। हुन त आन्दोलनको स्थान तोकिँदैन, जहाँबाट पनि गर्न सकिन्छ भन्ने भनाइ भए तापनि जनताहरूले चाहिँ राप्रपाले आन्दोलन कहाँबाट गर्ला त भन्ने खालका प्रश्नहरू उठाइराखेका छन्, कहाँबाट हुन्छ?
अब यसको ठ्याक्कै क्षेत्र त मलाई पनि अहिले अवगत छैन, यो शीर्ष नेताहरूमाथि नै म छोडेको छु होइन। 15 गते अगाडि निर्धारित होला र सामाजिक सञ्चारलाई पार्टीले जानकारी गराउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपाली जनताहरूलाई अत्यन्तै उत्साहको साथ, उमङ्गको साथ यो अभियान, यो आन्दोलनसँग जोडिन आवश्यक छ। किनभने यो देशको न्याय तब मात्र हुन सक्छ, यो देशको माटोले सुगन्ध तब मात्र दिन सक्छ जब यो देश पूर्ण रूपमा सनातन हिन्दू राष्ट्र हुन्छ। सनातन हिन्दू राष्ट्र बनाउनको लागि हाम्रो भोलिको भविष्य, हाम्रो भोलिको सन्ततिको जीवनलाई सुनिश्चित गर्नको लागि यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ। र म तपाईँलाई थोरै एउटा कुरा जोड्न चाहन्छु। सनातन हिन्दू राष्ट्र भोलि व्यवस्था हुँदाखेरि नेपाली जनताको अवस्था मात्रै होइन, नेपाली जनताको अवस्था सँगसँगै नेपाली जनतासँग वर्षौँदेखि आएका जति पनि समस्याहरू छन्, म तपाईँलाई थोरै कुरा यहाँ जुन अहिले एउटा जातीय छुवाछुत छ समाजमा, यो समस्या हामी विशेष गरेर व्यवस्था बदलिँदाखेरि नेपालमा भएको जुन भेदभाव छ यसको पनि अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा छ। र यसको लागि सम्पूर्ण नेपाली जनताहरू जो भेदभावको शिकार भएकाहरू छन् उहाँहरू पनि जोडिन आवश्यक छ। सामाजिक रूपमा, संवैधानिक रूपमा संविधानले अहिले ती भेदभावका शिकार भएकाहरूलाई दलित भन्छन् होइन, तर म चाहिँ उहाँहरूलाई दलित भन्दैन। र उहाँहरू सबै पनि अब हुने यो सनातन जुन हिन्दू राष्ट्र छ, सनातन धर्म संस्कृति जुन छ, यो सम्पूर्ण नेपालीको हो, यो कुनै एउटा व्यक्ति विशेषको एउटा पक्षको हो भन्ने चाहिँ होइन हजुर। र सनातन शास्त्रले यही सन्देश दिन्छ र म त्यही सन्देशलाई तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।